चर्किन्छ छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया।
काका।
है।
म भर्खरै आएको काका। अनि तपाईँ त चिन्तित भएर बस्नु भएको छ, के भयो काका?
मलाई केही पनि भएको छैन। मैले किन चिन्ता गर्ने र? एक्लो मान्छेलाई एक्लै बसेको छु। अनि त कहाँ जान लागेको?
म कहीँ पनि होइन काका, उता तिम्सी दिदीकोमा जान्छु भनेर।
ए, तिम्सीकोमा जाने? ल ल, अनि फुलमती खोइ?
फुलमती खै कता छ नि, थाहा छैन।
म नि बसिरहेको थिएँ, भित्रबाट आएर अनि बेले आयो, अनि त्यसरी बेलेर म गफ गर्न बसेँ। अनि तिमी कहाँ जान लागेको नि?
कतै होइन काका, तिम्सी दिदीको घरतिर गएको थिएँ। तिम्सी दिदी नहुनुहुँदो रहेछ, यता हुनुहुन्छ कि भनेर तिम्सी दिदीलाई खोज्न आएको।
ए, दिदी घरमा हुनुहुन्न फुलमती? म नि त्यतै जाउँ कि भनेर आएको थिएँ।
ए, तिम्सी घरमा छैन रहेछ। म पनि तिम्सीकोमा चिया खान जाउँ कि भनेर विचार गरेको थिएँ, अब गइन रहेछ भने ठिकै।
ए, अहिलेसम्म पनि चिया खानुभएको छैन काका?
बिचरा बुढो मान्छे, कसले पकाएर खाना दिन्छ त?
भयो भयो, तिमीहरूले मलाई माया भयो। अहिलेसम्म म आफैले गरिखाएको के अरे, मेरो लागि मैले नगरे कसले गर्छ? अब एकछिनपछि पकाउँछु, खान्छु।
हुन त हो के काका, जे भए पनि सादा खाना भनेको त बेलैमै खानुपर्छ। झन् बुढो मान्छे, कोही पनि छैन, यस्तो जाडोको बेला छ, तातो बनाएर खानुपर्छ। फेरि पछि चिसो लाग्यो भने झ्याउ हुन्छ।
हो त नि काका, झन् बुढो मान्छेलाई तातो चिया तातो पकाएर खानु भनेको हामीले कहाँ तपाईँलाई।
मलाई त हेर्दा यस्तो लाग्यो कि अब चाहिँ बिचरा गरिखाएको मान्छे रहेछ।
अनि बेले, तिमीले चिया खाँदा खाँदै हिँडेको कि नखाइकन भोकै हिँडेको त नि?
मैले नि खाएको छैन। तिम्सी दिदीकोमा खानु पऱ्यो भनेर त्यहाँ हिँडेको। अब तिम्सी दिदी घरमा छैन भने घरै जानु पऱ्यो।
ए हो र? त्यसो भए हाम्रो घरतिर जाऊँ न त सुन्तला खान।
ल ल, जाऊ, तिमीहरू जाऊ, सुन्तला खाने खाऊ, जे खाए पनि खाऊ। म चाहिँ चिया बनाएर घरै, बुढो मान्छे चिसो पनि लाग्छ मलाई। जाऊ।
जाउँ।
ओहो गुरुआमा, निकै सन्किँदै हिँडेको त, कतातिर हो? अनि बर्बाद भाइ, के छ हालखबर? कि कतै गाउँमा केही घटना घट्यो कि, कसैलाई केही पर्यो कि, अब दुईजना निकै सन्किएर स्वाइँ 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 हिँड्दैछौ हँ?
कता हुनु र लाउरे दाइ, यसो गाउँतिर जानु लाग्यो।
ए, अब कुरो केही पनि छैन रहेछ, तर आफूहरू त पुरै गाउँमा कसैलाई लाठी लाठीले चुटेर तमा लाउने रहेछ र बडो सन्किँदै हिँडेको देख्दा पो मलाई यहाँ यसो दिमागमा क्वेसन चिन्ह पो आइरहेको कि कसो हो? त्यस्तो केही त होइन नि।
होइन लाउरे, बर्बादले भने जस्तो गाउँतिर जानु भएको।
कहाँ हुनु र लाउरे दाइ, हामी जस्तो समाजसेवीले पनि कसैलाई केही गर्न मिल्छ? हामी त पुण्यको काममा हिँड्नेला। अब तपाईँले के सोच्नुहुन्छ सोच्नु, तर हामी एउटा राम्रो कामको लागि।
हो नि लाउरे हो, हामी त्यस्तो गर्न सक्दैनौँ नि।
ल ठिक छ, तपाईँहरूको कुरा चाहिँ सही हो। यदि तपाईँहरू दुईजनाले यो गाउँमा मैले सोचे जस्तो दुर्व्यवहार गरेको थाहा पायो भने अब त यो लाउरे यो गाउँमा आएको छ, यो गाउँको समाज सेवाको लागि, यो गाउँको विकासको लागि, बुझ्यौ नि? फेरि त्यस्तो नराम्रो केही तलमाथि भयो भने फेरि यो पल्टनामा बसेको लाउरे जस्तो नराम्रो कोही हुँदैन नि फेरि यो गाउँमा। ल गुरुआमा र पर्वत भाइ, यहाँहरू जुन उद्देश्यले यो माथि गाउँतिर जान लाग्नुभएको हो, जानुहोस्। ल म पनि आफ्नो बाटो लागेँ।
गुरुआमा, यो लाउरेले हामीलाई धम्क्याएर गर्छ। अब काम गर्दाखेरि विचार पुऱ्याएर बुझ्नुभयो नि?
ल ल हुन्छ, अब हामी जाउँ।
मलाई यो दुईजनासँग त जब म यो गाउँमा पाइला टेकेँ, यो दुईजनाको कुरा सुन्दाखेरि मलाई शङ्का त लागिसकेको थियो। यदि मैले सोचे अनुसार यिनीहरू चल्यो भने आफू त पल्टनको सिधा सादा अनुशासन नियममा बसेको मान्छे, तिनीहरूलाई म कहाँ छोडौँला? पख तिमीहरूलाई अहिले म छोड्नु ठिकै छ।
दिदी, ठिक छ दिदी? कता हुनुहुन्छ दिदी? कता जानुभयो कि त? ठिक छ त दिदी? कता निस्किनु भयो कि त? आउनु भयो।
तर दिदी यहाँ हुनुहुन्न, आफ्नो घर जानुभएको छ। केही काम थियो भने भन्नुहोस् र।
हो र दाइ, होइन त्यस्तो खासै काम त केही पनि थिएन, यसो यताबाट आउँदाखेरि दिदीलाई भेटेर जाउँ भनेको।
ए ल ल, हुन्छ दाइ, ठिकै छ दाइ।
यो गाउँको मान्छेहरूले मैले भनेको फिटिक्कै मानेको छैन। यो दिलसरा र मुक्ति पनि के गरेर बसेछ? यसो भेट्न जाऊँ भनेको, खोइ घरमा छ कि छैन?
दाइ, के हो कि पारा तपाईँको यस्तो?
के भएर कान्छा तँलाई? त्यत्तिकै च्यातिरहेछस् त मसँग।
हेर त, बुझी बुझी बुझ बुझाए जस्तो। आफ्नै कोखामा लात्ता हान्दाखेरि अलिकति सरम लागेन?
होइन कान्छा, तँलाई के भयो र? त्यसै झर्केर बोल्दैछस् तेरो दाइसँग।
हुन त सौतानी नालको भएर होला नि, मैले त कहिले त्यस्तो सोचेको थिएन त। तपाईँको दिमागमा त्यस्तो रहेछ है, मैले कुन दिन सोचेको थिएन त।
तँलाई मैले कहिले सौतनी सोचेको छैन भाइ। तैँले के कुराले गर्दा मलाई झर्किस्, प्रष्ट भन्न।
ए सबै थाहा छ दाइ।
त मेरो आफ्नै भाइ होस् कान्छा, किन यस्तो नचाहिँदो कुरा गर्छस्?
के अरे के अरे, आफ्नै भाइ रे? मैले थाहा पाएको छैन भनेको दाइ। त्यत्रो घटना घटाइसकेर पनि अहिले अलिकति पनि तपाईँलाई चाहिँ लाज लाग्दैन, अप्ठ्यारो लाग्दैन? आफ्नै भाइ रे।
हेर कान्छा, तैँले चाहिने भन्दा बढी कुरा गर्दैछस्।
ए म नराम्रो? मैले केही कुरा बुझेको छैन भनेछ तपाईँले? तपाईँले होइन यत्रो घटना घटाउँदै हिँडेको, आफ्नै परिवारलाई घात गर्ने मान्छेले मलाई थाहा छैन भनेको, अझ म नचाहिने बोले।
ए भनेपछि म नराम्रो? परिवारको लागि म नराम्रो? यसै नराम्रो उसै नराम्रो, तँलाई यही ठाउँको ठाउँ मारिदिन्छु।
आनु, कुकुरले टोक्यो भन्दैमा कुकुरलाई हामीले टोक्न मिल्दैन आनु। यस्ता जब भाइमरासँग तिमीले जोडी खोजेर हुन्छ? छोडिदेऊ, आऊ यता।
अहिले नै पछि फेरि मैले
हिसाब किताब त तैँले मलाई सिकाउनु परेन। तैँले भन्दा पहिला मैले हिसाब गर्छु।
यहीँ खेलिरहेको रहेछ त। काल दाइ घरमै हुनुहुन्छ? दाइ, काल दाइ घरमा हुनुहुन्न क्या तपाईँ? बाहिर निस्किनु न। दाइ पनि कहाँ जानुभयो होला? त्यो घरमा हेर्नु यत्रो फोहोर छ। यो कसरी चाहिँ कसले लगाइदिनु रहेछ र हो?
होइन, यो मलाई दाइ दाइ भनेर बोलाउने चाहिँ को हो? जुठी जस्तो छ त। यसलाई मैले जति दाइ नभन्नु भने त्यति दाइ भन्छ। होइन, यो जुठीले पो आएर आँगन बढालिरहेको छ त। तिम्रो काम छैन र? मेरो आँगन त म आफै बढालिरहेको छु नि, किन यसरी तिमीले त्यो गर्नु पर्यो?
अनि दाइ तपाईँलाई त्यो सघाइदिन त क्या फरक पर्यो त? तपाईँ एक्लै हुनुहुन्छ भनेर पो मैले सघाउन आएको त।
पर्छ, किन फरक पर्दैन? एउटा छोरो मान्छे मात्रै भएको घरमा अनि एउटा केटी मान्छेले आएर चाहिँ यो सघाइ पगाइ गर्दा किन फरक पर्दैन? अनि गाउँलेले के भन्छ? तिमीले पो इज्जत ख्याल गर्ने हो, मैले इज्जत ख्याल गर्नु पऱ्यो नि। त्यतिकै आयो त्यो सघाएको पनि।
के हुन्छ र दाइ? अनि तपाईँ घरमा आएर मैले के अरे कसै लाउनु हुँदैन?
हुँदैन, किन बाल्नु पर्छ तिमीले? त्यत्तिकै अर्का घरमा आएर बढालेर हेर, म त त्यसरी त मान्दैन, लाज हुन्छ। छोरा मान्छे घरमा आएर छोरी मान्छे ठाउँ बाल्नु किन हुन्छ?
कसैले उसको घरमा आएर कसैले लाउनु नमिल्ने जस्तो पो गर्दो रहेछ।
आज तिमीले गर्दाखेरि बाँचेको थियो, न त त्यसलाई मैले जानेको।
यस्तोसँग झगडा गरेर हुन्छ त?
झगडा नगरे त के गर्नु? आज तिमीले गर्दाखेरि त्यो बाँच्यो। कति सहने हो के? आज त्यही ठामको ठाम पारेर चाहिँ यो दाईको नामो निशानै मेटाइदिन्छु भनेको।
त्यसरी कुट्नु हुन्न नि आनो। यदि तिमीले पनि त्यस्तै गरेर कुट्यौ भने दाइ र तिमीमा के फरक हुन्छ?
हुन त तिमीले पनि ठिकै भन्यौ होइन, तर सहँदा सहँदा पनि कहिलेकाहीँ त अति नै हुन्छ के। हुन त मैले पनि त्यस्तो गर्न नहुने हो। सहनु पनि कति सहनु के गङ्गा यार, सहनुको नि एउटा सीमा हुन्छ के। अति गऱ्यो कि यार यो दाइले पनि यार। तर के गर्नु फेरि आफ्नै दाइ हो।
के गर्नु पनि मिल्दैन, के गर्ने हो कि यसलाई?
भयो आनु, अब यो सब कुरालाई मनमा लिएरै नबस। अब हामी हाम्रो कामको उद्देश्यतिर लाग्नुपर्छ। ल अब यो सब कुरा छोडिदेऊ, जाऊँ।
सुन न भोलि, तिमी अस्ति छ नि को कुरा सुनेर रिसाएको?
कसैको कुरा पनि सुन्न नपाउनु, त्यत्तिकै रिसाएको। अब आफूले मन पराएको मान्छेले अरू कसैको नाम लिँदा त रिस उठिहाल्छ नि।
मैले नाम लिएको होइन नि त, बाबाआमाले मलाई जे भन्नुभयो मैले तिमीलाई त्यही मात्र भनेको, तर तिमी रिसायौ। ठिकै छ, अबदेखि चाहिँ त्यसरी नरिसाउ है।
ल ल फुलमती, अब हामी कहिले पनि नरिसाउँ अनि कसैको पनि कुरा नसुनौँ।
हस् हुन्छ, अहिले ल जाने।
ओ कालु भाइ, कालु भाइ, ओ कालु भाइ। होइन, यो कालु भाइ आज घरमा छैन क्या हो? जति बोलाउँदा सुन्दैन त। अच्छा, कालु भाइ, ओ कालु भाइ।
ए लाउरे दाइ नमस्ते, ल बस्दै गर्नुहोस्, म आउँछु दाइ। सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु नि। अनि कालु भाइ,
हजुर,
के गर्दै थियो? त्यति साह्रो बोलाउँदा पनि सुनेन त।
त्यहाँ मकै छोडाउनु थियो भाइ, अनि मकै छोडाउँदै गरेँ, त्यहाँ बुढो मान्छे एक्लै छु, अनि तपाईँ आउनु भएर चाहिँ फेरि म त स्वरै चिनेर रहेछु। अनि दाइ उता पल्टनबाट अवकाश प्राप्त गरेर आउनुभएको हो कि फेरि जाने हो तपाईँ?
ल कालु भाइ पनि अवकाश पाइसकेको नि, पेन्सन पाइसकेको मैले, त्यत्रो वर्ष नोकरी गरेर त अब त फर्केर जाँदा पेन्सन पाएपछि त अब यो गाउँमै बस्ने हो। अब यो गाउँमा नराम्रा नराम्रा चिजहरू, विकृतिहरू, यो गाउँको विकास गर्नमा बाधा पुर्याउनेहरू अन्य मान्छेहरू यहाँ मैले सुनेको छु, दुई चारजना छन् अरे। त्यसलाई टक्क हटाएर कालु भाइ र म अनि सबै हामीसँग कुरा मिल्ने साथीहरू एकजुट भएर यो गाउँलाई छिटोभन्दा छिटो विकास गर्नुपर्छ। यो गाउँसम्म त मोटर बाटो ल्याउनु पर्यो नि, स्कुलको व्यवस्था गर्नु पर्यो, क्लिनिकको व्यवस्था गर्नु पर्यो, यी गाउँको बालबच्चाहरूलाई राम्रो शिक्षा दीक्षा दिनु पर्यो, होइन त? त्यसैको लागि त म अब सधैँको लागि यो गाउँमा बस्ने भनेर आएको छु त कालु भाइ, बुझ्यौ नि?
ए त्यसो भए त झनै राम्रो हुने भयो नि दाइ। दाइ जस्तो मान्छे यो गाउँमा आउनु भएछ। हामीले त दाइ आउनु भनेको त देउतै आउनु जस्तो। हामी यहाँ यति नराम्रो गाउँमा पेलिएका छौँ। गुरु गुरुआमाहरू भयो, कहिले कसैलाई हान्छ, कहिले के गर्छ, मलाई खाँदै नखाएको आरोप लगाइरहेको, साह्रै गाह्रो भएको छ दाइ। तपाईँ आउनुभयो धेरै राम्रो। तपाईँ एकछिन बस्दै गर्नु दाइ, म चिया बनाएर आउँछु, खाऊँ है।
खाने रहेछ, अब अलिअलि जाँड जाँड छ, ठिकै छ नि त, ल्याउँ।
कसरी घर चलाएको पनि कतै बिचरा।
चिया।
ल ल ल, धन्यवाद कालु भाइ।
अस्ति भैँसी ब्याएको थियो कि दाइ, सधैँ कालो चिया खान्थ्यो, अस्ति भैँसी ब्याएको थियो, अनि त्यसै अलिकति धुपको चिया बनाएको।
ल ल।
खानु दाइ, नुन चिनी लाग्यो लागेन भन्ने नुन भनेछ काफी।
ठिक छ।
धेरै मान्छेले पकाएको चिया दाइ कस्तो भएको छ चिया त भन्नुभयो के अरे, म त्यति राम्रो जान्दैन कि दाइ, त्यसैले।
के अरे कालु भाइले त घरको महिला हुँदा अझ मिठो चिया पकाउँछ।
हो दाइ?
हो। कालु भाइ, तिम्रो त्यो मिलन छोरा त देख्दैन, अब मैले सानो छोरा देखेको, अब नदेखे पनि धेरै भयो, अहिले ठुलै भइसक्यो, बिहा गर्ने उमेर पनि भयो होला, अनि कतिमा पढ्दैछ, के गर्दैछ?
त्यो मिलन त दाइ त्यसले धेरै पढेन नि, यस्तै त्यो बेलामा 2-3 कक्षा जति पढेको थियो, कसले उल्कायो कसले उल्कायो भागेर सहर गयो, अनि ठुलो भइसक्यो, एक्कासी ठुलो भएर बुहारी लिएर आएको थियो, त्यसलाई पनि छोड्यो। बुढी भइगयो। अनि हामीसँग बसिरहेको थियो, कहिले सहरतिर कता कता गएर बस्यो।
भनेपछि भेटघाट छैन, फोनसोन पनि छैन। अब बुढीले पनि छोडेर जाने, छोराले पनि छोडेर जाने, अनि तिमी त एक्लै भयो त घरमा, कसरी एक्लै भ्याउँछ यत्रो काम घरको, त्यही पनि गाउँघरमा, त्यो अर्को केटी हेर्नु पर्यो। अब जीवन लामो छ, एक्लै यति लामो जीवन बिताउन सक्छौ एक्लै? सक्दैनौ नि। यसो हेर्नु पर्यो नि आफू मिल्दो उमेरको केटी के हेरेछौ कि हेरेको छैनौ?
खै दाइ, त्यो यसो पाइदिए त हुन्थ्यो नि त।
खोज्नु पऱ्यो नि केटा मान्छे भएपछि, खोजेपछि पाइन्न। तिमीले एउटा उखान सुनेको छैन, खुट्टा भयो जुत्ता जति पनि पाइन्छ भन्ने कुरा पाइन्छ नि। तिम्रो सर्कलको मान्छे महिला भेटिँदैन? भेटिन्छ। खोज्दै खोज्दा खालि आफ्नो हिँडिरहन्छ, आफ्नै धुनमा काम गरिरहन्छ। यसरी त कहाँ जीवन बित्छ त नि एक्लै तिम्रो? बुढाबुढी भनेको एउटा रथको पाङ्रा जस्तै हुन्, होइन? अब बुढाबुढी भएपछि बुढालाई पर्दा बुढीले, बुढीले पर्दा बुढाले सहयोग हुन्छ। अनि पो जीवन राम्रोसँग बढ्दै जान्छ। एक्लै हो भने त कसरी गर्छ? हुँदैन नि। त्यो यसो विचार गर्नु कालु भाइ, बुझ्यौ नि?
ल, दाइले भन्नुभएको त ठिक हो दाइ, पाए त बिहा गर्ने भन्थ्यो, अब ठिक छ, अब हेरौँ अब त चाहिँ छोरा आइहाल्छ कि छोरा हुँदा हुँदै यो बिहा गर्ने जस्तो लागेर बसेको दाइ।
त्यो मर्दको छोरा हो चाहिँ जति नै भेटिन्छ केटीहरू। नभए पनि यसो खोजिदिउँला, के हो त नि, अथवा दाजुभाइ मिलेर खोजौँला। चिन्ता नगर, म अब गाउँमा आएपछि तिमीलाई के को चिन्ता पऱ्यो? अब सँगै हिँड्ने, सँगै डुल्ने, गाउँको बारेमा सोच्ने, कसरी विकास गर्ने भन्ने बारेमा, बुझ्यौ नि? अब म आएको छु, तिमीलाई मेरो भरपुर मात्रामा साथ छ।
गरेर गाउँतिरको हालखबर के छ? हाम्रो काम के हुँदैछ नि?
खै के भन्नु र गुरुआमा, गाउँका मान्छेहरू बाटो भइसक्यो, हामीले भनेको मान्दै मान्दैन।
मानेनन् भनेर के गर्ने? यो गाउँको थुप्रैले ऋण खाएको छन्, खान परेन?
तपाईँले ठिक भन्नुभयो गुरुआमा। त्यही हामीसँग लगेको ऋणको बहानामा यी सब गाउँलेलाई कडा च्याप पार्नुपर्छ एकैचोटि।
ठिक छ, गुरुबा आइसकेपछि यो काम गरौँला।
के हो र गुरुआमा, तपाईँलाई गुरुबा नै चाहिने हो र? हामी भए हुँदैन? हामीले सधैँ साथ दिइराखेका छौँ, अनि फेरि अहिले गुरुबा खोज्दैन।
गुरु मेरो श्रीमान, दुःखमा सुखमा मेरो जिन्दगीको हरेक प्यास मेटाउने उहाँ हुनुहुन्छ, त किन?
गुरुबा मात्र किन गुरुआमा, म पनि त छु त। आखिर हामी पनि त लोग्ने मान्छे नै हो। सबैको भावना उस्तै उस्तै हुन्छ। अनि यो कुरा तपाईँले बुझ्न सक्नुहुन्न?
ल ल, तेरो भावना मैले बुझिसकेँ, अहिलेलाई त जा।
गुरुआमाले मेरो कुरा बुझ्नुभयो नि होला। गुरुआमा, मेरो कुरा बुझ्नुभयो नि? मन चिप्लेपछि माया जोसँग नि बस्नुपर्छ है। ख्याल गर्नुहोस् गुरुआमा, फेरि भेटौँला नि हामी।
यसले आज मलाई के सोचेर यस्तो भन्यो? यसले मलाई गर्न खोजेको के हो? म त राम्रो मान्छे भन्थेँ यसलाई त। जाँदाखेरि यसलाई मलाई यस्तो भनेर गयो यसले। यसलाई मैले के भन्ने?